साँढेको सन्दर्भमा हामी चाहिँ नि अब मूर्ति बनाउने क्रममा सीताराम श्रेष्ठलाई साँढे समेत बनाउने चाहिँ नि 90 लाख कतिको ठेक्का दिएर छन् त्यहाँ। त्यो ठेक्का गर्ने बेला चाहिँ नि मूर्ति बनाउनु पर्यो भनेर उसले चाहिँ नि एक वर्ष जति मूर्ति बनाउने मान्छे खोजेछ। खोज्दाखेरि चाहिँ नि अनि एकजना त्यो पाताको मूर्ति बनाउने मान्छेले मूर्ति बनाउने त देवी देवताको मान्छेको शालिगहरू बनाउने त बनाउनुहुन्छ, अब यस्तो ठुलो साँढे बनाउन के गर्नुहुन्छ हेर्नुहोस् न, तिनी उहाँ कहाँ जाऊँ भनेर उहाँले प्रेम ताम्राकार भन्नेले लिएर आउनुभयो। लिएर आएर अनि उहाँले चाहिँ नि यस्तो बनाउनु पर्यो, सक्नुहुन्छ भनेर मलाई भन्यो। तपाईँ नमुना दिनुहोस्, नमुना दिएपछि म जति ठुलो पनि बनाउन सक्छु, म सानो पनि सानो बनाएर त्यसैलाई चाहिँ नि उ फोटो इन्लार्ज गरेर यस्तो गरेर ठुलो पनि बनाउन सक्छु, कत्रो बनाउनु पर्छ भन्नुहोस् न भनेको। अनि उहाँहरूले नमुना दिनुभयो। नमुना दिएर अनि हामीले त्यति ठुलो काम त गरेको थिएनौँ, त्यति ठुलो काम त गरेका थिएनौँ। अलि त्योभन्दा सानो चाहिँ देवघाटमा हाम्रो शिव मन्दिरमा एउटा बसात मैले बनाएको थिएँ 8 फुटको, तर यति ठुलो थिएन, जम्मा 400 किलोको थियो। यिनीहरूको चाहिँ नि 1200 किलोको बनाउने चाहिँ नि कुरो आयो, सकिएला नि भनेर बनाउनु लागेको। एक वर्ष लाग्यो, एक वर्ष लाग्यो, दुःख सुख गरेर बल्ल बल्ल तयार गरेर राखियो। यो मैले चाहिँ नि के गरेँ भने पहिला पहिला यो मैनको बनाएँ, यो उनीहरूले मलाई बनाउन दिएको नमुना, यो उनीहरूले बनाउन दिएको नमुना, यसलाई नमुना बनाएर मैले यो नमुना फेरि मैले आफूले डिजाइन गरेर यो पास गरेँ, यो पास गरेँ। ल यस्तो बनाउँछु भनेर मैले चाहिँ नि उहाँहरूसँग स्वीकृति लिएर 14 फुट लम्बाइ 10 फुट उचाइको चाहिँ नि यो तयार गरेर अहिले नेप्सेमा राखिएको छ, उद्घाटन भएको छैन। यसमा चाहिँ नि विभिन्न किसिमको काँसो, तामा, पितल जस्ता यिनीहरू चाहिँ नि 7-8 थरी धातु मिसाइएको हुन्छ। त्यो मात्रा मिलाएर चाहिँ नि बनाइएको हुन्छ। त्यो धातु मूर्ति ढाल्ने मान्छेहरूले स्पोट हुन्छन्, उनीहरूबाट चाहिँ नि ढालेर मैले अनि लगेर त्यहाँ जोडेको। मैले पहिला यस्तो मैनको, अब यसलाई पनि त्यसै गर्ने हो। त्यो बनाउन मलाई सुरुदेखि यस्तो मैनको बनाएर तयार गर्न 13 महिना लाग्यो। एकजना त्यहाँको प्रवक्ता मुरारी पराजुलीले लेख्नु भएको छ, यो हामीले यत्तिकै पनि बनाउनलाई मान्छे पाइरहेका थिएनौँ, यतिको बनाएको छ, हामी सन्तुष्ट छौँ भनेर लेख्नु भएको छ। त्यही हेरेर उहाँ अरूले जे भने पनि भन्ने मान्छे भन्दै गर्छन्, अब गर्ने मान्छे जसलाई चाहिएको हो उनको चाहिँ नि मन सन्तुष्ट छ भन्ने चाहिँ नि म ढुक्क छु। मैले यही डिजाइन मैले पास गरेँ उहाँहरूसँग, यस्तो बनायो हुन्छ हामीलाई भनेर उहाँहरूले भन्नुभयो। अनि अहिले यो एउटा खुट्टा पनि उचालेको बनाउने भन्ने कुरामा उहाँहरूले सुझाव के दिनुभयो भने यो खुट्टा नि टेकेको बनाउनुहोस् भन्नुभएको थियो र यो चारवटै खुट्टा टेकेको बनाएँ, यही बनाएको, यो सुझाव अनुसार नै काम गरे हो मैले। साँढे हो कि बाच्छो हो, यही हो। अहिले गएर हेरे पनि यही हो, त्यो सबै कुरा यस्तै छ। खुट्टो बाहेक अरू सबै यो पुछार यहाँ जोडिएको छ, मैले अलि छुट्याएर बनाएको छु। बाछोको सिङ पनि हुँदैन, अनि यो बाछो भन्न पनि मिल्दैन। अब यो मुख जुन छ यसमा उहाँहरूले यो मुख पनि अलि सानो भयो, यो मुख सानो भयो, यो अलि ठुलो बनाउने भनेर मैले अहिले बनाएको मुख पनि योभन्दा ठुलो छ। मैले त्यसमा जुन आलोचक गर्नुभएको छ नि, उहाँहरू खास तथ्य कुरा चाहिँ नि नबुझेको बिचमा अब जे मन लाग्छ त्यो भन्न पाइन्छ कि। अब त्यसलाई पहिला उहाँहरूले जुन भन्नुभयो यो एउटा पोल्दा पोल्दै निकालेको चाहिँ नि ठुटो जस्तो देखियो भनेर नि भन्नुभयो। हुनु पनि साँचो हो, आगोमा पोलेर बनाउने हो हामीले। सुरुमा बनाउँदाखेरि चाहिँ नि त्यस्तै हुन्छ, बनाउँदै बनाउँदै गएर अहिले चाहिँ नि अब त्यो भन्ने मान्छेहरूले, आलोचना गर्ने मान्छेहरूले अहिले तयारी भएको अवस्था हेरेर फेरि त्यसको चाहिँ नि सुधार गर्लान् भन्ने पुरा पुरा भइसकेपछि गर्ने भन्ने आश लिएको छु।
त्यसको कसै कसैको स्वभाव कस्तो हुन्छ भनेदेखि राम्रो चिजलाई पनि नराम्रो भनेर चाहिँ नि उ गर्ने बानी हुन्छ, कसैलाई नराम्रो चिज पनि राम्रो भनेर चाहिँ नि प्रशंसा गर्ने बानी हुन्छ। त्यो मान्छेको आफ्नो आफ्नो विचार हो, त्यसमा मैले त्यसरी लिएको छु।